वडा नम्बर 6 हात्तीढुङ्गाका चन्द्रबहादुर खप्तडी मगर घट्टबाट अन्न पिसेर घर फर्कँदै हुनुहुन्थ्यो। बाटोमै बाघले आक्रमण गर्दा गत पुस 28 गते उहाँको मृत्यु भयो। चन्द्रबहादुरको मृत्यु भएको एक दिनपछि 29 गते मुचुल्का उठाएर राहतका लागि डिभिजन वन कार्यालय सल्यानमा निवेदन दिएकोमा 38 दिन भए पनि राहत नपाएको बताउँदै उहाँका श्रीमती नानकली खप्तडी मगर र छोरी करिश्मा सिजाली।
गट्टबाट अब दिउँसो म बिमार थिएँ, बुढी बिमार छ, घाँस हाल्न जान्छु भने आउने बेला नआउनु, सडकबाट आउनु भन्ने थिएँ मैले। अब उहाँ बाघ आछ भन्ने थाहा भइन्छ।
28 गते घटना भयो अनि 29 गते मुचुल्का उठाएको। क्षतिपूर्ति त अब जिल्लाबाट चाहिँ पाउँछ भनेर कागजपत्र बनायो, तर अब पाएको पाएको छैन त्यो भन्नुभएको छैन, पाइयो भनेर त्यो बनाएको थियो।
पुस 25 गते कालीमाटी गाउँपालिका वडा नम्बर 7 घुइयाबारीका धनसरा राउतको जंगल जाँदै गर्दा पाटेबाघको आक्रमणबाट मृत्यु भयो। उहाँको मृत्यु भएको 2 दिनपछि राहतका लागि बाँके राष्ट्रिय निकुञ्ज कार्यालय पश्चिम कोहलपुरमा कागजात बुझाइयो, तर 35 दिनभन्दा बढी समय बितिसक्दा पनि राहत रकम नपाएको धनसराका बुबा मानबहादुर राउत बताउनुहुन्छ।
वडाबाट समन्वय के भन्छ त्यो मृत्यु दर्ता के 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 त्यो अनि नाता प्रमाणित वडाको सिफारिस सबै गरेर बुझाएको मेरो आज यो 35 दिनभित्रै भनेर भनेको थियो के र 35 दिन त अब कटिसक्यो।
सुर्खेतको भेरीगंगा नगरपालिका वडा नम्बर 5 गेरुवानीका 57 वर्षीय गंगादेवी सारू मगरको पनि बाघको आक्रमणमा मृत्यु भयो। पुस 22मा मृत्युपछि 28 दिनमा आवश्यक कागजात बर्दिया राष्ट्रिय निकुञ्जमा बुझाइएकोमा 5 दिनमै राहत रकम जम्मा भएको सन्देश मोबाइलमा आयो। गंगादेवीकी छोरी ज्ञानुमाया ओली।
घटना चाहिँ 22 गते भएको थियो के अरे, हामीले लास्ट चाहिँ 21 गते भेटायौँ। अनि त्यो राहतको कुरा गरौँ भने यहाँ निकुञ्जको अध्यक्षलाई चाहिँ 15-16 गते नै दिएको थिएँ। उहाँको अब काम विशेषले अलिक बिजी हुनुभएको थियो के अरे, त्यसपछि उहाँले उ गर्नुभयो, मैले 20 गते बुझाइदिएको छु भन्नुभएको थियो। अनि अहिले चाहिँ त्यो राहत चाहिँ 10 लाख रुपियाँ मेरो बुवाको खातामा 25 गते 8 तारिकको आएको छ क्यारे।
बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा भएको घटना र राहत वितरणको अभ्यासले के देखाउँछ भने बाँके राष्ट्रिय निकुञ्जको तुलनामा बर्दिया राष्ट्रिय निकुञ्जले राहत छिटो दिन्छ। राहतमा भएको ढिलाइ र बाघ नियन्त्रणका बारेमा बाघको आक्रमणमा ज्यान गुमाएका आफन्त र अन्य निकायले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र पनि बुझाएका छन् भने विभिन्न आन्दोलनका कार्यक्रम गर्दै आएका छन्। सल्यानका प्रमुख जिल्ला अधिकारी महेन्द्र कुमार सापकोटा।
त्यसमा चाहिँ अब एक्लै दुक्लै घरबाट ननिस्किने लगायतको चाहिँ त्यो नागरिकले पनि गर्नु पर्यो। सँगसँगै अब त्यो नसमाउन्जेल चाहिँ आफू सुरक्षित हुने र त्यो समाउनको लागि नियन्त्रण गर्नको लागि चाहिँ विज्ञहरू पनि परिचालन भइरहेको अवस्था छ। र अब नेपाल सरकारले भनौँ न स्थानीय तहले त्यसपछि अब यो जिल्ला स्थित कार्यालयले आफ्नो स्रोत साधनको चाहिँ उच्चतम प्रयोग गरेर यी विभिन्न मागहरूको चाहिँ सम्बोधन।
राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र वा वन क्षेत्रमा जंगली जनावरको आक्रमणबाट मानिसको मृत्यु भएमा सरकारले वन्यजन्तुबाट हुने क्षतिको राहत तथा वितरण सम्बन्धी निर्देशिका अनुसार 10 लाख रुपैयाँ दिने गरेको छ। घटना भएको 35 दिनभित्र निवेदन दिनुपर्ने व्यवस्था निर्देशिकाले गरेको छ। प्रदीप घरती मगर, CIN, रेडियो शारदा, सल्यान।